नमस्कार अध्यक्षज्यू, नमस्कार, स्वागत छ। आज वैकल्पिक बाटो बनिँदैछ अरे।
ए लु, कति राम्रो, कति राम्रो।
ल
अनि त्यहाँदेखि चाहिँ यताबाट
बेल्चा र गैँती चलाउनु चाहिँ सुपर फास्ट हो क्या हाम्रो अध्यक्षज्यू, अघि सुरु गरिहाल्नुभयो। ल यसलाई यसरी वैकल्पिक बाटो निर्माणको लागि तल्लो टिमहरू गइरहनु भएको छ भने यतापट्टि यो भोलि काम गर्नु सहज होस् भनेर चाहिँ यतापट्टि देखिरहनु। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो गोर्खा चौतारी परिसरमा आज लौरे मामाहरूको विशेष श्रमदान चलिरहेछ। भोलि चाहिँ यो बाटो समाउने भन्ने कुरो छ र यो बाटो समाउँदा, यो बाटो निर्माण गर्दा चाहिँ पर्यटकहरूको निकै भिडभाड हुने गरेको कारण यहाँनिर आउने जाने समस्या देखिएकोले यहाँनिर वैकल्पिक बाटो बनाइँदैछ।
गर्नुपर्ने हो, सेवा हो भाइ, सेवा हो।
सेवा हो। ल यतापट्टि गोर्खा चौतारी बनिँदैछ, काम धमाधम भइरहेको छ। आज विशेष ब्रिफिङमा के कति प्रगति विवरणहरू पनि हाम्रो लौरे मामाहरूले सुनाइसक्नु भएको छ। तर तल्लो बाटो चाहिँ ठ्याक्कै टेप लगाएर चिटिक्कको वैकल्पिक बाटो बनिँदैछ। आज विशेष यसलाई पुर्ने काम पनि गर्दै हुनुहुन्छ। यो चाहिँ बाटो होइन सर,
त्यो पेसुङको लोकेसन।
वैकल्पिक बाटो, यहाँ तल्लो बाटो हुन्छ होला होइन?
त्यही प्लान छ।
ल
बेल्चाहरू लिएर आउनु ल त्यहाँ हजुरहरूले।
ए यहाँ रहेछ त बेल्चा नि। ल वैकल्पिक बाटो बनाउने कार्य यता आज यसलाई पनि पुरिने होइन।
हल्का फुल्का
भोलि चाहिँ जेसिबीले सबै समाइदिने अनि काम सुरु हो सर ढलाइको।
ढलाइको। अनि त्यो सोलिङहरू गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, कम्प्याक्सन गर्नु पर्यो, पानीले भिजाउनु पर्यो, दुनियाँ छ नि
त्यही त लगभग एक महिना नै बन्द हुन्छ कि क्या हो यो बाटो, कि नहोला त्यति?
है। अब त्यस्तै त्यस्तै होला।
त्यस्तो त्यस्तै। ल हाम्रो दिदीबहिनी समूहहरू, लौरे मामाहरू यहाँनिर काम सुरु गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यो श्रमदान चौतारीदेखि आरा धरान परिसरसम्म चाहिँ विशेष ढलाइको कार्य भइरहेको छ। बाटो आजदेखि चाहिँ यहाँ वैकल्पिक बाटो अर्को बनाइँदैछ। दिदीबहिनीहरू लागिसक्नु भएको छ, लौरे मामाहरू लागिसक्नु भएको छ। यसरी काम धमाधम भइरहेछ। हाम्रो अध्यक्षजी आइपुग्नु भयो, 4 नम्बर अध्यक्षज्यू। आज अलिक ढिलो हुनुभयो, सधैँ छिटो आउने, आज अलिक ढिलो हुनुभयो। ल त्यस्तो छ दर्शक महानुभावहरू, यो ठ्याक्कै उतापट्टिबाट यस्तो यसो घुमाएर चाहिँ वैकल्पिक बाटो बनाइरहेछ यो श्रमदान चौतारी। आरा धरान यहाँबाट जानुहोस्। नमस्कार अध्यक्षज्यू, नमस्कार, स्वागत छ।
सबै नमस्कार।
आज वैकल्पिक बाटो बनिँदैछ अरे।
ए लु, कति राम्रो, कति राम्रो।
ल
अनि त्यहाँदेखि चाहिँ यताबाट आउने, यो चाहिँ बन्द।
यो चाहिँ अब ढलाइ हुने अरे काम। ल काम हुँदैछ, बिस्तारै जानुहोस् जानुहोस्।
अरू सामान छैन क्या हजुर?
होला माथि माथि होला।
हाम्रो अध्यक्षज्यू जे होस् यहाँको श्रमदान, लौरेहरूको श्रमदान छुटाउनुहुन्न, प्रत्येक हप्ता यहाँ आइपुग्नुहुन्छ श्रमदानको लागि। दर्शक महानुभावहरू, आज लौरे मामाहरू ठ्याक्कै यो श्रम संस्कृति पार्कैभरि हातमा बेल्चा बोकेर उहाँहरू काममा लागिसक्नु भएको छ वैकल्पिक बाटोको लागि।
ल है, ल है, लागु सबैजना लागु है ल।
यस्तो छ दर्शक महानुभावहरू, निकै धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ।
यता छ नि त, यहाँ आउनुहोस् त, अरू बेल्चाहरू यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यहाँ छ नि काम।
होइन, त्यो खाल्टा पुर्दै जाने होइन, यता हौ, यहाँबाट हो।
ए।
ल हाम्रो अध्यक्षज्यूले सुरु गरिसक्नु भएको छ। बेल्चा र गैँती चलाउनु चाहिँ सुपर फास्ट हो क्या हाम्रो अध्यक्षज्यू, अघि सुरु गरिहाल्नुभयो। ल यसलाई यसरी वैकल्पिक बाटो निर्माणको लागि तल्लो टिमहरू गइरहनु भएको छ भने यतापट्टि यो भोलि काम गर्नु सहज होस् भनेर चाहिँ यतापट्टि देखिरहनु भएको छ। काम गर्दै हुनुहुन्छ उहाँहरू यसलाई पुर्नलाई। विशेष भोलि चाहिँ जेसिबी ल्याएर यसलाई समाउने काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। वैकल्पिक बाटो निकै तलै घुम्ने रहेछ। हाम्रो यता हवलदार साहबले बाटो देखाउँदै हुनुहुन्छ, हातमा गैँती बेल्चा। टेटेरिका टेटेरिका टेटेरिका। ल यो बाटो बनिँदैछ दर्शक महानुभावहरू। अब ठ्याक्कै तपाईँहरू आउँदै हुनुहुन्छ भने बाटो परिवर्तन भएको छ, अलिकति तलबाट घुमेर आउनुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ काम सुरु भइसकेको छ। विशेष गरी यो तल्लो भागदेखि चाहिँ यहाँनिर टेप लगाइदिएको हुन्छ बाटोको लागि। यो टेपलाई पछ्याउँदै यहाँ पछ्याउँदै पछ्याउँदै तपाईँहरू आरा धरानसम्म जानु सक्नुहुनेछ। यो माथिल्लो बाटो चाहिँ आजदेखि सकभर बन्द नै हुन्छ होला। यो वैकल्पिक बाटो निर्माण सुरु भइसकेको अवस्था दर्शक महानुभावहरू। यो टिको हाइड्रो प्रोजेक्टको ठुलो पाइप यहाँनिर हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यस्तो छ यो पार्क, श्रम संस्कृति पार्क, श्रमदानबाट बनिएको यो पार्क पक्कै पनि तपाईँहरू आउनु नै भएको छ होला, आउनु भएको छैन भने एकपल्ट अवश्य पनि यस क्षेत्रमा आएर यो श्रमबाट बनिएको पार्क अवलोकन गरेर तपाईँहरू जान सक्नुहुनेछ। गजबको पार्क बनिएको छ दर्शक महानुभावहरू। पक्कै पनि श्रमदान मार्फत बनिएको यो श्रम संस्कृति पार्क हो। यहाँनिर विभिन्न सङ्घ संस्थाहरू दाताहरूले सहयोग गरेर बनिएको यो पार्क, साथै श्रमदान वैकल्पिक बाटोको लागि यता
खै अब भाइले कति दिनुहुन्छ? यता जानुपर्ने।
हजुर
टेप
अब काम मन पर्यो भने चाहिँ दिने होला, अब मन परेन भने चाहिँ दिनुहुन्न होला।
यो बाटो हो, यसरी
यता ल्याउनु उहाँको, तपाईँको चाहिँ यता आउनुहोस् न है।
बाटो बनाउँदै हुनुहुन्छ। यो टेपै टेप पछ्याएर जानुपर्ने हुन्छ।
तपाईँको चाहिँ यहाँबाट सुरु गरिदिनुहोस् ल। त्यो दुईतिर लेफ्ट राइट हुन्छ कि तपाईँको। यहाँ गैँतीले यो मिलाइदिनुहोस् अरे।
दाजु एकजना आउनुहोस् न गइदिने।
तपाईँको अब यो
अध्यक्षज्यू, 4 नम्बर वार्ड अध्यक्षज्यू निकै एक्टिभ रूपमा लाग्नु भएको छ धरानको विकासको लागि।
हजुरको त्यहाँबाट यहाँ ल्याउनुहोस् त ल, यो अम्बकमा ल्याउनुहोस् त।
प्रत्येक श्रमदानमा उहाँलाई सहभागिता भएको हामी देख्न सक्छौँ। उहाँको आफ्नै वाडामा पनि श्रमदान चलिरहेछ, ढुङ्गे कला पार्क बनिँदैछ भने यताबाटै श्रमदान चौतारीमा पनि अथवा श्रमदान यो जुन श्रम संस्कृति पार्कमा पनि यसरी काममा उहाँ निकै अग्रसर रूपमा लाग्नु भएको छ।
एकजना गैँती भएको यता जानुहोस् अरे, गैँती डिपार्टमेन्टको। एकैछिन तपाईँहरू एकैछिन रोकिदिनुहोस् त। यहाँ के
उहाँको पछाडि दाजु नमस्ते, यहाँ आउनु न गैँती लिएर। यहाँ हान्नुमा दाजु। 4 नम्बरको अध्यक्षज्यूलाई यहाँ स्वागत, यहाँ स्वागत मञ्चले हान्नु त।
ल अध्यक्षज्यूलाई नै पर्खेको रहेछ। ल ल यसरी लागि पर्नु भएको छ हाम्रो वडा अध्यक्षज्यू।
भएन माइजू, आज फुर्सद हुनुभयो।
ए म त्यहाँ अलिकति लेक्चर दिएर रमाइलो।
के पर्दैन यो दाजु, यो
ए
बन्ने पनि छैन, गर्ने पनि छैन। यहाँ अलिकति सम्म बनाइदियो भने हिँड्नु सकिहाल्छ।
हाम्रो 4 नम्बर वडा अध्यक्षजी गैँती चलाइरहनु भएको छ। उहाँ विशेष श्रमदाता, श्रम गर्नुहुन्छ, आफ्नो ठाउँमा श्रम गरिरहनु भएको छ। 4 नम्बर वडा पनि श्रमदानमय बनिएको छ उहाँ यो निर्वाचनपछि। हजुर, ए खतरा हो नि, उहाँ मान्छे नै खतरा हो, अलवेज हो, कत्रो कत्रो ढुङ्गा पल्टाउनुहुन्छ। ल, आज यो वैकल्पिक बाटो यसरी निर्माण कार्य धमाधम भइरहेको छ। यो टेप लगाइदिनु भएको छ, यो टेपै टेप पछ्याएर जानुभयो भने ठ्याक्कै आरा धरान परिसर पुग्नु हुन्छ तपाईँहरू। यो आजदेखि यो बोर्ड हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, यो ख्याल गर्नुहोला। यता चाहिँ अब निर्माण कार्य सुरु भोलिदेखि यो सम्याउने काम। अनि आज 1500को पानी उहाँले खुवाउनु भएको छ, म पनि खानुपर्ने होला नि। राधिका दिदी हुनुहुन्छ, निकै एक्टिभ रूपमा उहाँ श्रमदान गरिरहनु भएको छ दर्शक महानुभावहरू। यता यो लेभल मिलाउने काम। नमस्कार है, नमस्कार।
हाम्रो ब्युटिफाई गर्नको लागि त त्यो
ल, यो श्रमदानमा धरानका स्वतन्त्र दिदीबहिनी समूहहरूलाई पनि सघाइरहनु भएको छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू।
अनि यो गोर्खा चाहिँ लाहुरेहरूको चाहिँ ताराजुन जस्तो भएन त।
यो परैसम्म यसरी उहाँहरू मिलाउँदै मिलाउँदै परैसम्म लैजाँदै हुनुहुन्छ यो आरा धरान परिसरसम्म दर्शक महानुभावहरू।
म तल बाटो रोड बुनेरै ढलाइ गरेरै रोड बन्ने हो कि अथवा टाइल बनाउने हो?
होइन नि,